राजमार्गमा हुने अधिकांश दुर्घटना टिपरका कारण हुने गरेको निष्कर्ष ट्राफिक प्रहरीको छ। अनियन्त्रित ढंगले गुड्ने मालवाहक साधनका कारण दुर्घटना बढेपछि अरनिको र बीपी राजमार्गमा गुड्ने टिपरका चालकलाई ट्राफिक प्रहरीले सवारी नियम सम्बन्धी तालिम दिन सुरु गरेको छ।
मालवाहक गाडी चलाउने यी चालकलाई एकै ठाउँमा भेला पारेर ट्राफिक प्रहरीले 2 दिनसम्म तालिम दिएको छ। तालिमका क्रममा उनीहरूलाई ट्राफिक नियमबारे सिकाउनुका साथै सवारी अनुशासन सम्बन्धी प्रशिक्षण समेत दिएको छ। खास गरी राजमार्गमा दुर्घटना बढ्नुका कारण कसरी सुरक्षित यात्रा गर्ने, कस्तो अवस्थामा ओभरटेक गर्ने, कस्तोमा नगर्ने जस्ता विषयमा उनीहरूलाई प्रशिक्षित गरिएको छ।
स्पिड लिमिटेसनलाई ध्यान दिनु पर्यो र त्यस्तै गरेर ओभरटेकको सन्दर्भमा जथाभावी ओभरटेक गर्नु भएन। अब साँघुरो सडक छ, घुम्तीहरू छ भने होसियारी सावधानी अपनाएर चलाउनु पर्यो। त्यस्तै गरेर मौसमको कारणहरूले गर्दाखेरि पनि दुर्घटना हुनसक्छ, जस्तो हुस्सु लागेको अवस्थामा, पानी परिरहेको अवस्थामा, त्यस्तो बेलामा सवारीको यान्त्रिक अवस्था चेक जाँच गरेर आवश्यकता अनुसारको बत्ती बालेर सावधानी अपनाउन सकिन्छ भनेर हामीले चालकहरूलाई बारम्बार जानकारी गरिरहेका छौँ।
अरनिको र बीपी राजमार्ग आसपासका क्रसर र ढुङ्गा खानीबाट दैनिक सयौं टिप गिटी बालुवा ओसार्दै आएका अधिकांश टिप्पर बागमती टिप्पर व्यवसायी सङ्घमा आबद्ध छन्। सङ्घले यसअघि पनि चालक भेला पारेर सुरक्षित यात्रा गराउने विधि सिकाए पनि यसपटक भने ट्राफिक प्रहरीलाई नै उपस्थित गराएर तालिम दिएको हो।
सडक सरोकार र सडक सुरक्षा यसको मुख्य फ्याक्टर भनेको चाहिँ गाडी चालकहरू नै भएको कारणले गर्दाखेरि उहाँहरूले सानो एउटा सावधानी अपनाउँदा पनि ठुलो धनजनको सुरक्षा हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई एकदमै एवेर गर्नु, पटक पटक पुनर्ताजगीकरण गराइराख्नुपर्ने जरुरी देखेर।
चालकहरूलाई सवारी नियम र लेन अनुशासनबारे राम्रो प्रशिक्षण नदिई राजमार्गमा गुड्ने टिप्परकै कारण दुर्घटना बढेको अधिकांशको ठम्याइ छ। कलिलो उमेरका चालकलाई ठूला गाडीको जिम्मेवारी दिएकाले पनि दुर्घटनाको कारण टिप्पर बन्ने गरेकोतर्फ धेरैको ध्यान जान सकेको पाइँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।